अहिलेको नयाँ सरकार प्रधानमन्त्री बालेन शाह, सभापति रवि लामिछाने, गृहमन्त्री सुदन गुरुङ र सांसद खगेन्द्र सुनारलाई प्रश्नमाथि प्रश्न।
फेरि पोस्ट गर्न जाने, कहाँ के गर्न जाने, त्यस्तो गरिदिनु तब त पत्रकारिता, तब पो तपाईँको युट्युबरहरू तपाईँहरू त के भन्छ नहुने कुराहरू हालिदिएर आउँछ यार।
फेरि यस्तो पनि हुन्छ नि, तपाईँले एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने पूर्वमा घटेको घटनालाई हामी त्यहाँ त के उडेर जान त भ्याउँदैनौँ नि त। उडेर जानेलाई कुनै बेला खर्च पनि हुँदैन होइन, गुडेर जाने सम्भव पनि हुँदैन। त्यहाँ त्यता घटेको घटना त्यतैको मिडियाले हालेर हुन्छ होइन।
होइन, पूर्वमा यातायातको ऊ छैन, अफिस छैन होइन, छ नि त।
तपाईँले
त्यहाँ गएर चाहिँ सिधै गएर यस्तो भिडियो आयो के हो यो भनेर बोल्न सक्, खोइ त्यो हालेछ अहिले कहिले कसैले?
अफिस छ होइन, हालिरहेछन् त्यता त्यस्तो खालको समाचार बनाउने पनि छुट्टै छन्। तपाईँले हेर्नु भएको छैन अपिल त्रिपाठी चिन्नुहुन्न? उहाँले गरिरहनुहुन्छ त। सबैले एउटै काम गर्नुपर्छ भन्ने छैन नि त। पत्रकार धेरै छन्, धेरै थरीको पत्रकारले फरक फरक खालको कामहरू गरिराखेका छन्।
मेरो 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 हार्दिक नमन चाहिँ तपाईँहरू पैसा कमाउन, भिडियो बनाएर पैसा कमाउन मात्रै नलाग्नुहोस् कि सही कुरा, तथ्य कुरा कुन ठाउँ कुन निकायमा चाहिँ पुर्याउनु पर्ने हो त्यता पुर्याउनु, त्यो मान्छेसँग चाहिँ यस्ता यस्ता प्रश्नहरू गर्नुहोस्। मेरो यही अनुरोध छ तपाईँहरूलाई।
पैसा कमाउनतिर मात्रै भन्दा पनि तपाईँको जुन तपाईँले गुनासो अहिले राखिराख्नु भएको छ नि, दलितलाई छुवाछुत भयो के अरे सदनमा मात्र त्यो माफी मागेर हुँदैन, कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा, यो हामीले पैसाको लागि गरे हो त।
हजुर,
यो त तपाईँको जनगुनासो राखिदिएको हो नि त हाम्रो मिडियाबाट। अनि तपाईँले हामीलाई फेरि आरोप लगाउनु मिल्छ?
एउटा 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 पार्टीको कार्यक्रममा गयो यार, पार्टीको कुनै जुन कुनै पनि पार्टीको हेर्न जाऊँ त, बुझ्न जाऊँ त भनेर गयो। अनि त्यहाँ के हुन्छ, सँगै बसिन्छ, चिया खाइन्छ, बिस्कुट खाइन्छ, मोमो खाइन्छ, चाउमिन खाइन्छ होइन। त्यही साथीसँग के उसकै घर जाँदाखेरि अछुत भइन्छ। कारण के, म यो पीडाहरू सबै पोकेमा तपाईँ म परेको छु, म व्यक्तिको नाम पनि तोक्दिनँ है, किनकि मलाई तोक्नलाई मलाई त्यो अधिकार त होला होइन, अब भोलि कुनै दिन आवश्यक पऱ्यो भने चाहिँ भन्नु होला होइन, मैले किन त्यो त्यस्तो बनाउने, अनि उहाँको उमा पनि त्यो गाह्रो होला होइन, त्यस्तो कारणले गर्दा म त्यसो भने त्यो सँगै बस्यो के, सँगै बसेको छ, खाइएछ, मजासँग बस्यो, चिया खायो, बिस्कुट खायो, एउटै भाँडाबाट बिस्कुट निकालेर खायो, चिया खायो होइन, मोमो खायो होइन।
तपाईँ पनि पर्नु भएको छ, तपाईँ पनि पर्नु भएको छ। तर पब्लिक किन गर्ने भन्ने कुरा हो।
अनि तपाईँको के हुन्छ भने अब उसँगै आयो, घर छुट्ने बेला हुन्छ नि होइन, उसकै घरबाट जानुपर्ने हुन्छ नि, त्यहाँ गएर उ गर्दाखेरि अब उसले हेर्ने दृष्टि चाहिँ के हुन्छ भने ल यता पानीको गाग्री छ है, यता कहाँ के छ भने त्यो मैले धेरै भोगेको छु कि।
हजुर हजुर हो। त्यहाँ त यस्तो होला नि त, तपाईँको साथी त तपाईँसँग मिल्ने भयो, साथी मात्र भयो त तपाईँलाई घरमा पनि प्रवेश गराउन सक्थे। त त्यहाँ घरमा त उसको बुवा होला नि त, उसको अभिभावक होला नि त, उसलाई पनि त गाह्रो होला, बुवाले कराउँछ मलाई गाली गर्नुहुन्छ भनेर।
अनि त्यो मान्छेले त्यसको छोराले त्यो बुवा मम्मीलाई कन्भिन्स गर्न सक्दैन? कसले भने यो कुरा तपाईँलाई? के कुरा बुझ्नु भएको छ? कति पढ्नु भएको छ तपाईँ?
मेरो पढाइ तपाईँलाई किन चाहियो? म जति पढे पनि म आफ्नो काम गरिरहेको छु, पत्रकारिता गरिरहेको छु, तपाईँलाई प्रश्न सोधिरहेको छु, तपाईँले जवाब दिने काम गर्नु न, तपाईँले मलाई सोध्ने काम किन गर्नुहुन्छ?
तपाईँले मलाई कन्भिन्स गरिरहँदाखेरि तपाईँले तपाईँको बाउलाई कन्भिन्स गर्न सक्नुहुन्न? के हो तपाईँहरूको थेगो?
मैले मेरो बाउलाई त सम्झाउने काम सम्झाइरहेको छु, त्यो अरूले सम्झाएन भन्दैमा हामीले पनि नसम्झाउने त्यो चाहिँ हुन्न क्या।
यस्तो हो? बुढेस के भन्छ थाहा छ? अब हामी त मानिहाल्छौँ यार, अब बाबुआमाहरूले त अलिक मान्दैन, अब के गर्ने त? के हो यस्तो कुरा? ऊ शिक्षित रे, त्यो शिक्षितले अर्कोलाई शिक्षित बनाउन सक्दैन? किन सक्दैन? सक्छै सक्दैन? तपाईँ भन्नुहोस् त, तपाईँ शिक्षित हुनुहुन्छ,
हजुर हजुर,
अनि तपाईँको बुवालाई कमसेकम यही कुरा भनेर यस्तो हो बुवा, यस्तो हो मम्मी, यस्तो हो काका, यस्तो हो दाइ भनेर तपाईँले चाहिँ उसलाई चाहिँ यति कन्भिन्स गर्न सक्नुहुन्न? अनि तपाईँ आफैले उस्तै पऱ्यो भने तपाईँ घर गयो, म गएँ भने तपाईँ आफैले के भन्नुहुन्छ, तपाईँ र म त सँगै अघि भर्खर सँगै होटलमा बसेर खाएर आएको, कता के हो गरेको, अनि बाबाआमा त अलिक मान्दैन, के मानिदिनै पऱ्यो, हिजोदेखि चलेको चलन होइन, कहाँ के त्यस्तो भन्ने, यस्तो प्रथा के हो त?
मजाले सकिन्छ।
यो के हो त?
त्यही त तपाईँको भनाइ चाहिँ यस्तो प्रथालाई चाहिँ अन्त्य गर्नु पर्यो भन्ने,
अन्त्य गर्नु परेन?
त्यही अन्त्य गर्ने भनेर त अहिलेको सरकार लागिरहेछ नि, खटिरहेछ। फेरि तपाईँले त्यही सरकारलाई फेरि घचघच्याउनुहुन्छ।
घचघचाएकै होइन, सरकारले त उत्तिन घरि त गर्न नसक्ला।
तपाईँले आफ्नै जातको के अरे खगेन्द्र सुनार सांसदलाई फेरि भनिराख्नु भएको छ।
2000 मैले थाहा पाएको काङ्ग्रेसले त्यत्रो बहुमत पारे कुन को बेलामा त्यसले नसके अरे, मुद्दा त उठाएकै हो रे। अनि एमाले 54 सालमा है कति सालमा के अरे त्यत्रो बहुमत पारे कुरा उठाएकै हो रे। अब त्यसले पनि नसके हो कि के गरे हो। अब अनि माओवादीले त्यत्रो दुई तिहाई नै पाएको त्यो बेला पनि नउठा मुड्की यसो यसो गरेर प्रचण्डले ओहो दलितको लाइनमा चाहिँ सबै कुरा भनेर भनेको थियो, लाल सलाम ओहो भएर भन्ने, यसरी लाल सलाम भन्ने, हात मिलाउने, कहाँ के त्यो भनेको भरमा सदनमा कहाँ कुरा के चाहिँ लागू भयो त?
लाल सलाम, लाल सलाम, हात मिलाउनु
मलाई एउटा कुरा मात्रै के भनिदिनुहोस् भने
होइन। रवि लामिछानेको पार्टीले त विधान नै सच्याउने भन्ने कुरा छ, विधानमै लेख्ने, संविधानमै लेख्ने भन्ने कुरा छ। त्यो संविधानमै लेखेपछि त कार्यान्वयन होला नि त।
यो कुनै के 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 संशोधन भनेको छ, के के भनेको छ, कहाँ के यसो गर्नको लागि चाहिँ अब दुई तिहाई पुर्याउनु पर्नेले कहाँ के पुर्याउनु पर्ने रे, कहाँ कता कता के पुर्याउनु पर्ने रे भन्छन्। अब के थाहा है, अब त्यो पुर्याउनलाई अस्ति ज्ञानेन्द्र साई, म त एकदमै सेल्युट गर्छु ज्ञानेन्द्र साईलाई, के अरे उहाँलाई चाहिँ एकदमै बढी सेल्युट गर्छु ज्ञानेन्द्र साईलाई चाहिँ। उहाँले पनि धेरै किसिमको जनताको दुःखका मुद्दाहरू धेरै जुम्लाबाट धेरै मुद्दाहरू उठाउनु भएको छ।
तपाईँ धादिङको मान्छेहरू जुम्लाको कुरा किन गर्नुहुन्छ? फेरि आफ्नो आफ्नो जातको सांसदलाई खसालेर उता साईको किन प्रशंसा गर्नुहुन्छ?
मैले बाबा खसालेकै होइन, मतलब मैले भन्न खोजेको चाहिँ के हो भने के तपाईँ दाई अथवा भाइ के पर्नु, मभन्दा जेठो हुनुहुन्छ कान्छो हुनुहुन्छ मलाई थाहा भएन होइन, म त कसैलाई सर भन्न जाने पनि छैन होइन, सितिमिति कसैलाई नमस्कार गर्न जाने पनि छैन।
भाइ नै हो, भाइ नै भनौँ, भाइ नै होला। हजुर हजुर,
हेर्नुहोस् है, के अरे अरूले नि मलाई नमस्कार गर भनेर म भन्दा नि भन्दिनँ। अहिले त्यो भुराले मेरो भुराहरूले मेरो बालबच्चाहरूले कहिलेकाहीँ मोबाइल चलाउँछ, अनलाइनमा बसेर मोबाइल चलाएको बेलामा अनि को कोसँग सेफ हुनुपर्ने रहेछ अरे, अनि त्यो बेलामा चाहिँ त्यो ज्ञानेन्द्र साईले बोलेका कुरा, अस्ति रोस्टरमा पनि ज्ञानेन्द्र साईले बोलेका कुरा, है पक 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 छोरी म हेर्छु भने यस्ता राजनीतिक कुरा के हेर्ने भने पक्न के बोल्छ उसले हेर्छु भने हामीले हेरिरहेको हुन्छ।
तपाईँको आफ्नो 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 जिद्दीपन छ भनेर बुझियो।
राम्रो बोलेको मान्छेले त कदर गर्नुपर्छ नि।
हो
तपाईँ एउटा कुरा भनौँ, दलितका मुद्दाहरू सबैले उठाए, कार्यान्वयन गर्न नदिए भने त माओवादीभित्र नि कति राम्रा राम्रा मान्छेहरूले चाहिँ मुद्दा उठाए, एमाले भित्र उठाए, के अरे काङ्ग्रेसभित्र नि छन्, सबै केपी सबै प्रचण्ड सबै सेरे जस्तो त छैन नि त यार, सबै राम्रो, कतिपय त राम्रो राम्रो मान्छे, तर कार्यान्वयन फेरि उनीहरूले गर्दैनन् के, उनीहरू सत्तामा पुगिहाल्छ गर्दैन।
हो,
तर यस्तो नहोस् होइन, रविले पनि त्यस्तो नगरोस्, खगेन्द्र सुनार कानमा तेल हालेर नबसोस्। जसरी साङ्ला बाँधेर चाहिँ दलितका मुद्दा गाउँ गाउँ बस्ती बस्ती पुर्याएको थियो त्यसरी अझै पुर्याउनु बाँकी नै छ है तपाईँको, अझै अन्त्य भएन भन्ने मेरो अनुरोध हो क्या।
होइन, उहाँ निदाउनु भएकै छैन नि, उहाँ भर्खर सदन पुग्नु भएको छ, बोलिराख्नु भएको छ होइन, के अरे जनताको मुद्दा बोक्नु भएको छ, दलितको मुद्दा बोक्नु भएको छ होइन, के अरे प्राथमिकता दिइराख्नु भएको छ तपाईँहरूको समुदायको लागि भनेर होइन, अझै उहाँले गरिराख्नु भएको छ। अब उहाँलाई तपाईँको सन्देश के अरे सल्लाह सुझाव चाहिँ के हो त अन्तिममा तपाईँको?
तपाईँ जसरी लडिरहनु भएको छ दाइ त्यसरी लडिरहनुहोस्, तपाईँको लागि हामी साथ छौँ। के गर्नुपर्ने बोलाउनुहोस्, कहाँ बोलाउनु पर्छ। यही मुद्दामा तपाईँलाई अप्ठ्यारो पर्यो भने अरू मुद्दामा त हामी नियम कानुनमा हामी त्यस्तो छैनौँ, हामी जानेका छैनौँ होइन। तपाईँहरू धेरै पढाइ लेखेका मान्छे, तपाईँहरूलाई थाहा होला। दलित सम्बन्धी मुद्दामा तपाईँले उठाएको विषयमा यदि कार्यान्वयन भएन र कहाँ के गर्नुपर्छ भनेर भन्नुहोस्, हामी घाँटी काट्न पनि तयार छौँ तपाईँको निमित्त है, घाँटी काट्न। तर तपाईँले जसरी मुद्दा बोकेर हिँड्छ त्यसलाई चाहिँ निरन्तरता दिइरहनुहोस्, मेरो अनुरोध हो तपाईँलाई। मैले तपाईँलाई
कति कति लाख जनसङ्ख्या छ तपाईँहरूको समुदायको थाहा छ? अनुमानित 60 लाख छ।
60 लाख छ
3 करोडमा 60 लाख तपाईँहरूकै जनसङ्ख्या छ भनेपछि सांसद खगेन्द्र सुनारले राम्रो मुद्दा बोकेर अगाडि बढ्नुभयो भने 60 लाखजना तपाईँहरूको समुदाय सबै सडकमा उत्रिन तयार हो।
तयार त हुनै परेन यार। एकजना मान्छे मात्रै एकजना मात्रै गऱ्यो भने त एक्लो पनि के बृहस्पति झुटो भनेर भन्छ अरे क्या, हाम्रो बाउले मलाई त्यही भन्थ्यो, एक्लो बृहस्पति झुटो बाबु त नबोल्न भयो नबोल्दे, एक्लो तल साथ दिने मान्छे छैन भने के खगेन्द्र सुनारलाई साथ दिएन भने अनि दलितको मुद्दा कहिले चाहिँ हुन्छ त? अरूले त गरेन त, 38 सालमा पनि गरेन, 54 सालमा पनि गरेन, 52 सालमा पनि गरेन, 79 सालमा पनि गरेन।
गरेन।
यो त भइरहन्छ। मात्र के भयो भने केमा सीमित भयो भने हामी त तपाईँको लागि ठिकै छौँ, बाबुआमाले मान्दैन भन्नेमा हामीलाई चाहिँ त्यसरी गर्यो। अनि के गर्नुपर्ने थाहा छ, उनीहरूको सभा सम्मेलन उनीहरूको उमा चाहिँ ट्याक्क गाउँमा जाने, बाइकमा जाने, गाडीमा जाने, लो जाउँ जाउँ दलित समाज तपाईँको निमित्त हो। के भन्छ माओवादीले, के भन्छ, यो यत्तिको बोल्न सक्ने उस्तै पऱ्यो भने तपाईँको यहाँ कमेन्टमा लेख्ला यत्तिको बोल्न सक्ने माओवादीले बना भनेर भन्ला होइन, तपाईँलाई माओवादीले बनाऊ।
फेरि तपाईँ लडाकुमा पनि छिर्नु भएको रहेछ। फेरि
सुन्नु सुन्नु सुन्नु, मलाई त ल त्यो म मेरो बारेमा त तपाईँलाई चाहिँ माओवादीले बनाऊ, तपाईँले यस्तो प्रश्न सोध्ला हो हो हो, त्यो होइन, बनायो भने त उसले कार्यान्वयन गर्नु पर्थेन, पर्थेको पर्थेन भने के कतिचोटि सरकारमा गयो
मलाई त बाबुआमाले बनाउनु हो, कहाँ माओवादीले बनायो? कार्यान्वयन त गर्ने गर्ने भन्दै थिए होला त्यति बेला पनि।
होइन, सरकारमा कतिचोटि गयो, कति प्रचण्ड प्रधानमन्त्री, बाबुराम भट्टराई प्रधानमन्त्री, शेरबहादुर, सुन्नु न, सुन्नु सुन्नु, दलितको मुद्दा बढी मात्रामा चाहिँ काङ्ग्रेसले होइन कम्युनिस्टले उठा भन्छ के, त्यसो होइन त, मैले थाहा पाएको है।
शेरबहादुर देउबा, केपी शर्मा ओली,
केपी शर्मा ओली पनि प्रचण्ड भइहाल्यो, माधव कुमार नेपाल भइहाल्यो, बाबुराम भट्टराई भइहाल्यो, झलनाथ खनाल भइहाल्यो होइन। यिनीहरू दलित सम्बन्धी कम्युनिस्ट हो भने अनि कम्युनिस्टले जातीय मुद्दा उठायो भने काङ्ग्रेसले होइन ऊ भयो भने त्यो गर्नुपर्छ नि। ल काङ्ग्रेसले त गरेन, काङ्ग्रेस त कता राजावादी भयो अरे, कहाँ के भयो अरे, साह्रै नै चाहिँ ऊ भएछ काङ्ग्रेस त होइन। उनीहरूले त कतिवटा प्रधानमन्त्री बन्यो अनि खोइ त के भयो त? नियम मात्रै बनाउने कार्यान्वयन नगर्ने।
ल हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ करिब करिब होइन। अब त्यति बेलाको नेताहरूले कार्यान्वयनमा गरेनन्, नियम बनाए कार्यान्वयन गरेनन्। अबको नेताले चाहिँ अबको
तपाईँको हेरिबस्नुहोस्, यही उमा पनि यति गैर जातीय मान्छेहरूले चाहिँ मैले त कसले बलात्कार गर्यो मलाई थाहा छ नि त, यिनी सब विकट छ नि त्यो बहिनीको मैले सुनेँ है सुर्खेतको, उसको पनि उस्तै पऱ्यो भने केस झिसमिस बनाइदिनु पनि सक्यो।
सुर्खेतको त्यहाँ पनि बोल्नु भएको छ त, सांसद खगेन्द्र सुनार गएर बोल्नु भएको छ
बोलेको छ, रोएको छ, कराएको छ, सबै कुरा गरेको छ, तर यही पनि केस झिसमिस बनाउँछ। एक्लो बृहस्पति झुटो बनाइदियो भने के हुन्छ? त्यहाँभित्र पनि त तपाईँको त राजसभाभित्र पनि त तपाईँको हिजो काङ्ग्रेसबाट गएका मान्छेहरू छन्, माओवादीबाट गएका मान्छे छन्, एमालेबाट गएका मान्छे छन्, फुटेर गएका छन्, अनि स्वर्गबाट त झरेन त्यो मान्छेहरू।
छन्। ती पुराना पार्टीबाट फुटेर गएकै त हो मान्छे, उता स्वर्गबाट झरेन, आकाशबाट झरेन।
तपाईँको अब यो अमेरिकै चलाउने रे कुनै कहाँ कहाँ बेलायतै चलाउने कहाँ
तर राम्रा राम्रा मान्छेहरू छिरेका छन् नि त फेरि राजसभामा त,
पढाइ लेखामा एकदमै पढाइ लेखा छ। तपाईँको हिजो ऊ पनि तपाईँको यो मलाई समात्ने नि समात्यो, सोडी मागले अहिले अर्थमन्त्री हुनुभएको छ, सोडी मागले हिजो काङ्ग्रेसको मान्छे होइन।
काङ्ग्रेसबाट आउनु भएको
अनि तपाईँको उस्तै ऊ पनि के अरे हाम्रो खगेन्द्र सुनार पनि काङ्ग्रेसबाटै गएको मान्छे होइन, महाधिवेशन प्रतिनिधि थियो, उहाँले भनेको बोली है फेरि है।
हो।
अनि भनेपछि त सबै मान्छे आकाशबाट झरेन, त्यसै मान्छेहरू गएका छन्। अब त्यहाँ पुगिसके पछाडि अब महादेवको धन देखेपछि महादेवको तीन नेत्र भनेर उनीहरूले पनि त्यस्तो गरिदियो भने के हुन्छ? त्यस्तो नहोस् दैव भगवान् भनेको छु कि मैले चाहिँ।
ल तपाईँको अब अन्तिम तपाईँको माग, तपाईँको निष्कर्ष, तपाईँको मात्र नभइकन सिङ्गो तपाईँहरूको समुदायको लागि हक हितको लागि चाहिँ कस्तो काम गर्दै हुन्थ्यो, कस्तो कस्तो खालको नीति नियम कार्यान्वयनमा ल्याइदिए हुन्थ्यो भन्ने तपाईँको चाहिँ अपेक्षा माग छ त?
अब यस्तो हो, के अरे सबै पढे, तपाईँले भन्नुभयो सबै पढाइ लेखा मान्छे जानुभएको छ होइन, विदेशको अध्ययन गर्नुभएको छ, देशको अध्ययन गर्नुभएको छ, सबै कुराको समाजको अध्ययन गर्नुभएको छ होइन, सामाजिक तौरबाट सबै कुराबाट। तर एउटा कुरा के हो भने नियम बनाउनुहोस्, कार्यान्वयन गरिदिनुहोस्, मेरो भनाइ यो हो निष्कर्ष भएन।
कागजमा मात्र लेखेर भएन, कार्यान्वयन पनि गर्नु पर्यो भन्ने हो तपाईँको भनाइ।
अहिले अब अनि त्यो पनि हो। मलाई एउटा कुरा के छ भने रासोपाको मैले भोट हालिहालिनँ, आफ्नो ठाउँमा छ होइन, मेरो क्षेत्रबाट आशिका दिदी हुनुहुन्थ्यो उठ्नु भएको होइन, मैले भोट हालिहालिनँ, म त्यो पनि भन्न चाहेन होइन, किनकि मैले हाल्यो भनेर पनि भन्दिनँ, हालिनँ भनेर पनि भन्दिनँ, म भन्न चाहेन किनकि आफ्नो ठाउँमा छ।
हजुर, जे छ त्यो आफ्नैमा छ होइन?
कुनै दिन आवश्यक पऱ्यो भने भन्नु होला मैले हालिनँ है, मैले हालेँ है भनेर भन्नु होला, आफ्नो ठाउँमा छ। तर त्यो सुदन गुरुङको भिडियोहरू चाहिँ अर्कैले बनाइदियो हो कि आफैले बनायो कि भिडियो मात्रै बनाउनु पर्छ? त्यो नहुँदा नहुँदा भिडियो सानो कुरा बोलेको पनि भिडियो बनाएको हालेको छ। अब यस्तै तालले हो भने त यो 5 वर्षमा भिडियो मात्रै बनाएर बसिरहने, काम गर्न सुरु गर्ने, काम गर्न सुरु मान्छे पक्रेर मात्रै काम गर्न सुरु हुन्छ
होइन, राम्रो राम्रो काम गरेको पछि त मिडियाहरू लाग्छन् के दाइ, मिडियाले हाल्छन् त। त्यो भिडियो आयो भन्दैमा फेरि टाउको दुखाउने चाहिँ किन फेरि तपाईँले?
होइन। भिडियो मात्रै बनाएर बस्ने दिनहरू चाहिँ अब त्यस्तो नहोस्। अब तपाईँहरू भिडियोमा
होइन, गरेको काम त देखाउनु पऱ्यो नि त जनतालाई। त्यो यदि भिडियोमा आएन भने त कसरी थाहा हुन्छ त फेरि? 10 जना पक्रियो भनेर कसरी थाहा पाउने हामीले?
हर्क साम्पाङ अब देश बदल्न भनेर गाह्रो, हर्कसँगमा एउटा कुरा बोलिदिन्छ। कुलमान घिसिङले त्यो उसको ऊर्जाको बारेमा चाहिँ त्यत्रो विधि काम गरे त्याग गरे भनेर सबै नेपाली जनतालाई थाहा थियो। अब कुलमान घिसिङलाई हराइदिन्छ। अनि के अरे हर्क साम्पाङ अब रविको विरुद्धमा बोलिरहेको छ त, उसको विरुद्धमा बोल्छ, ऊ अर्को विरुद्धमा बोलिरहेको हुन्छ।
होइन, पहिला विरोधमा बोलेको थियो होला, अब त सदन छिरेपछि त लाइनमा आइसक्यो बुढो हो, हर्क साम्पाङ बुढो लाइनमा आइसक्यो हो।
लाइनमा आओस्। अब मलाई अस्ति ज्ञानेन्द्र शाहीले भनेको कुरा चाहिँ एकदम मन परिरहेछ। अब हामी तपाईँहरूलाई चाहिँ सही नीति नियम बनाउनुको निम्ति चाहिँ तपाईँहरूलाई चाहिँ हामी चाहिँ 87 पुऱ्याउनु पऱ्यो भने हामी छौँ, साथ छौँ भनेर भने त्यस्तो छ।
राप्रपाबाट सपोर्ट गर्ने भयो फुल्ली।
एकदम फुल्ली सपोर्ट गर्यो, मलाई त्यही ऊ लाग्छ। अब रवि दाई पनि त्यागी नेता दाई।